नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागका प्रमुख डाक्टर डम्बर चेम्जाेङ हुनुहुन्छ। देशमा विभिन्न परिवर्तनहरू आएका छन्। संविधान सभाबाट संविधान बनेपछि अब नेपाल नयाँ युगमा प्रवेश गरेको हामीले ठानेका छौँ। सामाजिक सचेतता, शिक्षा, प्रविधि जस्ता कुरामा पनि नयाँ युगमा छौँ भन्ने हामी ठान्छौँ। तर सामाजिक विकृति विसङ्गति भने अझै पनि व्याप्त छ। देश परिवर्तन हुँदा, विश्व परिवर्तन हुँदा, ग्लोबलाइजेसन हुँदा पनि आम रूपमा आम मानिसहरूको मानसिकता अझै परिवर्तन हुन नसकेको हो कि जस्तो देखिन्छ। शिक्षा र साक्षरतामा ठूलो फड्को मार्यौं, समाज बदलियो भनिरहँदा यही समाजमा अझै बलात्कार, हत्या जस्ता घटना अझै भइरहने, विभेदका घटनाहरू अझै भइरहने, यस्ता घटनामा राज्यले नै आँखा चिम्लिन खोज्ने यो खालको सोच अहिलेसम्म पनि देखिन्छ र यस्तो नीच सोच र व्यवहारबाट समाज माथि उठ्न सकेको छैन। हाम्रो समाज कता जाँदैछ? सामाजिक रूपान्तरण, मानवीय रूपान्तरण, फराकिलो सोच अझै बन्न सकेन कि? यसै विषयमा आजको नागरिक मञ्चमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि अमेरिकाको कर्नेल युनिभर्सिटीबाट मानवशास्त्रमा PhD गर्नुभएका र हाल त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागका प्रमुख डाक्टर डम्बर चेम्जाेङ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार, धन्यवाद यहाँलाई।
हजुर, अब प्रवेश गरौँ यो विषयवस्तुमा। मैले थोरै अगाडि पनि भने, हाम्रो समाज रूपान्तरण हुन सकेन कि भन्ने अहिले चिन्ता देखिन थाल्यो।
हुन्छ
यत्र राजनैतिक परिवर्तनहरू भए, नागरिकले धेरै अधिकार पाए, तर समाजका खराब प्रवृत्तिहरू परिवर्तन हुन सकेनन् कि जस्तो देखिन्छ। यी पछिल्ला घटनाहरूभन्दा पनि यस्ता घटनाहरू निरन्तर भइरहन्छन्। तपाईँले कस्तो मान्नुभएको छ, यो हाम्रो समाज परिवर्तन छ कि समाजमा सामाजिक रूपान्तरण भएको छ?
रविन्द्रजी, अब समाजको त विभिन्न आयामहरू हुन्छ। रूपान्तरणको कुरा गर्ने हो भने समाजका भौतिक पक्षहरू जो हामी चर्मचक्षुले देख्छौँ त्यो प्रशस्त रूपान्तरण भएको छ। खास गरेर अब एउटा उपभोक्तावादी समाजतिर हाम्रो समाज उन्मुख छ, तर समाजले क्रमशः समाजमा हुनपर्ने नैतिकता, एउटा नीतिवान पक्ष, मानवीयता र एउटा सामूहिकता र सामाजिक कर्तव्यबोध, यस्ता कुराहरू हेऱ्यो भने त्यो गुमाउँदै गएको स्थिति छ। रूपान्तरण त छ, तर हिजो यो कुराहरू एउटा नीतिवान समाज क्रमशः हामी निर्मित हुँदै गएको देख्थ्यौँ, तर आज चाहिँ त्यस पक्षमा हेर्दाखेरि मानवीयता, एउटा सहनशीलता, सामाजिकता, यो कुरा हेऱ्यो भने चाहिँ रूपान्तरण भन्दा पनि अग्रगामी दिशातर्फ जाने भन्दा पनि समाज चाहिँ पश्चगामी दिशातिर फर्किराखेको स्थिति छ। त्यसैले तपाईँ निकै पक्षहरूमा हेर्दा एकदमै आधुनिक हुँदै गएको जस्तो देख्नुहुन्छ, तर जो मानवीयता, संवेदनशीलता, सामूहिकता र सामाजिकताका दृष्टिकोणले हेर्ने हो भने चाहिँ अलिकति पश्चगामी हुँदै गएको छ र एकदमै व्यक्ति केन्द्रित र व्यक्ति सुविधा केन्द्रित र व्यक्ति स्वार्थपूर्ति केन्द्रित समाज चाहिँ त्यो रूपमा परिवर्तन हुँदैछ।
हजुर, जस्तो अब समाजमा अहिले विगतका वर्षहरूभन्दा शिक्षाको पहुँचमा समाज छ, अरू पूर्वाधारका त कुरा नगरौँ, धेरै चिज पुगिसकेको छ। केही पछिल्ला वर्षहरूमा धेरै चिज पुगिसकेको छ समाजमा, सहरमा, सहरको समाज पनि, गाउँको समाज पनि, हरेक ठाउँको समाजले धेरै चिज पाएको छ। यो टेक्नोलोजीमा धेरै चिज पाएको छ, विश्वव्यापीकरण भइसकेको छ र अब शिक्षामै पनि साक्षरताको दर पनि यसरी वृद्धि हुँदाखेरि पनि यी विकृति विसङ्गतिहरू, तपाईँले भने जस्तो नैतिक सङ्कटका कुराहरू झन् बढ्ने, किन यस्तो भएको होला?
यो बहुतै महत्त्वपूर्ण र छलफल सुरु नगरिएको विषय हो रविन्द्रजी। शिक्षा भन्यो भने के हो? शिक्षाका दुईटा पक्ष अवश्य हुन्छ। एउटा कुरा प्राविधिक शिक्षा, अर्को चाहिँ सामाजिक शिक्षा। अघि अनि शिक्षा भन्नु पनि के हो?
हजुर
यो पनि एउटा समाजले कसरी परिभाषित गर्छ, शिक्षाविदहरूले कसरी परिभाषित गर्छौँ। हामी शिक्षित भनिएकाहरूले, शिक्षा आर्जन गरिएकाहरूले, उच्च शिक्षा आर्जन गरेकाहरूले शिक्षा भनेको के हो भन्ने कुरालाई कसरी बुझ्छौँ र त्यो हाम्रो शिक्षाको परिभाषालाई हामीले समाजमा कसरी सम्प्रेषण गर्छौँ, कसरी चाहिँ आम मान्छेहरूमा, आम जनसमुदायहरूमा शिक्षाको परिभाषालाई सम्प्रेषण गर्छौँ। शिक्षा भन्नु एकदम भौतिक विकाससँग सम्बन्धित भएर आयो गएको। तपाईँले कम्तीमा 40-45 वर्ष नयाँ शिक्षा लागेपछिको कुरा गर्छु म। 2028 साल विक्रम सम्वतमा नेपालमा नयाँ शिक्षा सुरु भएको। त्यो नयाँ शिक्षा भएपछि तपाईँलाई प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा अथवा मान्छेलाई के शिक्षा दिने, मान्छेलाई कसरी मानव बनाउने, मानवीयता भनेको के हो, मान्छे मानव कसरी हुन्छ भन्ने कुरा भन्दा पनि व्यावसायिक शिक्षा दिने भनेको विकाससँग सम्बन्धित कुरा, भौतिक सुख सुविधासँग सम्बन्धित कुरा। त्यहाँ मान्छे किन सामाजिक हो, मान्छे किन सामूहिक प्राणी हो, मान्छेमा मानवीयता निर्माण गर्ने अथवा मानवीयताका तत्त्वहरू कसरी विकास हुन्छ र त्यस सम्बन्धमा मान्छेलाई कसरी शिक्षित बनाउने भन्ने कुराहरू, इतिहास के हो, समाज के हो, राजनीति के हो, मानवशास्त्र के हो, समाजशास्त्र के हो, कानुन के हो, यस्ता कुराको हामीले आधारभूत शिक्षाहरू दिन छोडेर हामी एकदम शिक्षित बनाउने भन्नेतिर मात्रै लाग्यौँ। त्यसो हुँदा प्राविधिक शिक्षा र विकास नै शिक्षाको मूल एउटा उद्देश्य हुन सक्छ र त्यस्तो नागरिक तयार गर्न पर्न, त्यस्ता नागरिक तयार गर्न पर्छ भन्ने एउटा कुरा भयो। अर्को कुरो, तपाईँले नेपालको विश्वविद्यालय तह, महाविद्यालय तहहरूको शिक्षा हेर्नुभयो भने के पढाउने, के शिक्षा दिने भन्दा पनि कसरी शिक्षा दिने भन्ने खालको मेथोडोलोजिकल अध्ययन विधिसँग सम्बन्धित कुराहरू मात्रै चाहिँ प्रसार भयो। जस्तो तपाईँले त्रिभुवन विश्वविद्यालयमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ डिपार्टमेन्ट अफ एजुकेसन चाहिँ एकदम जल्दो बल्दो छ, होइन? डिपार्टमेन्ट अफ हिस्ट्री, होइन, department of political science, department of एन्थ्रोपोलोजीहरू हेर्नुभयो भने चाहिँ एकदम टाक्सिँदै गएको, त्यो कति विद्यार्थीले अहिले पढ्न आइराखेका छन् भन्ने कुरामा टाक्सिँदै गएको स्थिति छ। जस्तो बिजनेस स्कुलमा हेर्नुभयो भने भनौँ न, अब डेभलपमेन्टसँग सम्बन्धित स्कुलहरूमा हेर्नुभयो भने नम्बर अफ स्टुडेन्ट्स एकदम बढिराखेको छ। त्यसै गरेर तपाईँले फिजिकल साइन्सेस जस्तो केमिस्ट्रीमा हेर्नुभयो भने, फिजिक्समा हेर्नुभयो भने, माइक्रोबायोलोजीमा हेर्नुभयो भने नम्बर अफ स्टुडेन्ट्स बढिराखेको स्थिति छ, होइन? तर अनि अर्को चाहिँ केमा नम्बर अफ स्टुडेन्ट्स बढ्छ, बढिराखेको छ भने एजुकेसनमा। त्यो एजुकेसन भन्ने कुरा के हो भन्ने बुझाइ नै हाम्रोमा अलिकति पर्याप्त रूपमा भइराखेको छैन। त्यो डिपार्टमेन्ट अफ एजुकेसनले मानवीयता के हो, संस्कृति के हो, समाज के हो, सामूहिकता के हो भन्ने कुरा सिकाउन सकिराखेको छैन। भनौँ न, मानवशास्त्र, म मानवशास्त्र पढेँ, मानवशास्त्र पढाउँछु, अध्यापन गर्छु, यो नै मेरो जनजीविकाको, मेरो जीविकाको आधार हो, होइन? अहिले म मानवशास्त्र केन्द्रीय विभागको विभाग अध्यक्ष छु। अब तर हामी विद्यार्थीहरूलाई पर्याप्त कन्भिन्स गर्न सकिराखेका छैनौँ कि किन मान्छेले मानवशास्त्र पढ्नुपर्छ। अब के बेसिकली जस्तो अब शिक्षातिर आउँछ, मैले पिएचडी पढेको कर्नेल युनिभर्सिटीमा करिब 8 वर्ष 9 वर्ष अगाडि नै उनीहरूले डिपार्टमेन्ट अफ एजुकेसन भन्ने उनीहरूले बन्द गरे। तर केमा लगानी गर्छ अब? ह्युमेनिटिजमा। जस्तो मानवशास्त्र भनेको त मानवता र मानवीयता सिकाउने विषय भयो नि। त हामी एकदमै के सिकाउने, के पढाउने, के का बारेमा शिक्षित बनाउने भन्नुभन्दा पनि भौतिक विज्ञानहरूमा अनि यो भौतिक विकासहरूमा भन्ने कुरा र कसरी शिक्षित बनाउने, के शिक्षा दिने होइन कि, जस्तो डिपार्टमेन्ट अफ एजुकेसनले मूलत कसरी शिक्षित बनाउने भन्छ, त्यो मेथोडोलोजीमा मात्रै ध्यान दिन्छ। यतापट्टि मात्रै ध्यान दिँदाखेरि चाहिँ समाजमा शिक्षित भनिएकाहरू भित्र मानवीयताको विकास हुनका सट्टामा, संवेदनशीलताका विकास हुनको सट्टामा के भयो, अत्यन्त व्यक्ति केन्द्रित र मेरो स्वार्थ कसरी पुरा हुन्छ, मेरो वैयक्तिक चाहनाहरू मैले कसरी पुरा गर्न सक्छु, अनि त्यो तर्फ मात्रै गएर त्यो पुरा गर्न पनि समाज क्रमशः भ्रष्टीकरणतर्फ गयो। यो भनेको के भने मैले मेरो इच्छा पूर्ति गर्दाखेरि अरूमाथि अन्याय भयो भने बाद पनि त्यसबाट बच्नका लागि आफू सत्तासीन हो भने, आफू शक्ति सम्पन्न हो भने, आफू धनवान हो भने त्यसका दुरुपयोग गरेर कसरी होइन आफू केन्द्रित न्याय सम्पादन प्रणाली चाहिँ, व्यक्ति केन्द्रित न्याय सम्पादन प्रणाली चाहिँ विकास गर्दै जाने। अब यस्तो खालको कुराहरू विकास भयो र समग्रमा हाम्रो समाज चाहिँ न्याय सम्पादनका हिसाबले पनि होइन, एउटा राज्य व्यवस्थाभित्रको एउटा राज्य व्यवस्थाले एउटा हेर्न पर्ने कुरा र यसका न्याय, यसका प्रशासन होइन, जस्तो यसको सुरक्षा, सम्पूर्ण कुरामा अब यो एकदमै उच्च वर्ग केन्द्रित, एकदमै व्यक्ति केन्द्रित यसरी विकास हुँदै गयो रविन्द्रजी।
जस्तो अब अहिले यो संविधानले जस्तो हजुर हजुर जस्तो युनिभर्सिटीको कुरा गर्दाखेरि चाहिँ कसरी पढाउने भन्ने चाहिँ युनिभर्सिटीले सिकायो, तर कसरी हजुर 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 त्यो हाबी भयो।
युनिभर्सिटीले होइन रविन्द्रजी, डिपार्टमेन्ट अफ एजुकेसन भन्ने हाबी भयो। जब एजुकेसन भन्ने हाबी भयो नि, त्यो एजुकेसनले मानवशास्त्र
तर कसरी नैतिक बनाउने भन्ने चाहिँ सिकाएन।
कस्तो व्यक्ति बनाउने भन्ने मूल उद्देश्य होइन एजुकेसनको।
अह
हामी त्रिभुवन विश्वविद्यालयमा यहाँ पनि हुनुहोला अथवा कति हामी धेरै छौँ, हामी बहस पनि गर्छौँ व्यक्तिगत तहमा। डिपार्टमेन्ट अफ एजुकेसनले कस्तो शिक्षक बनाउने र कसरी पढाउने भन्ने कुरामा ध्यान दिन्छ। के मानवीयता के हो भन्ने कुरा त कस्तो शिक्षक बनाउने भन्ने सम्बन्धको भन्दा पनि कस्तो मानव निर्माण गर्ने, हामीले हाम्रा नागरिकहरू कस्तो निर्माण गर्ने भन्ने कुरा हो नि। त्यो त्यसैले त्यो चाहिँ व्यवसायसँग सम्बन्धित भयो। तर मान्छेले यदि स्कुल एजुकेसनमा तपाईँ हेर्नुहोस् न, स्कुल एजुकेसनमा पहिला हामी 8 बाट नै इतिहास भन्ने पढ्यौँ, भूगोल भन्ने पढ्यौँ होइन, अनि राजनीति शास्त्र भन्ने पढ्यौँ। अनि अहिले त्यो हुँदै हामी आइएमा 11-12मा आउँदा अथवा चाहिँ बिएमा आउँदाखेरि हामीले मानवशास्त्र होइन, समाजशास्त्र, राजनीतिशास्त्र, इतिहास यस्ता कुरा तल स्कुलबाटै त्यहाँबाटै फाउन्डेसन विकास भएर चाहिँ पढ्दै आयौँ। अहिले तपाईँले स्कुलको कोर्सहरूमा हेर्नुभयो भने तपाईँ इतिहास भन्ने पाउनुहुन्न, तपाईँ समाजशास्त्र पाउनुहुन्न, तपाईँ मानवशास्त्र भन्ने कुराहरू पाउनुहुन्न। तपाईँ एकैचोटि त्यसभित्र व्यावसायिक शिक्षा अनि सबै इतिहास, समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र सबैलाई चाहिँ गाँसेर सोसल स्टडिज भन्ने एउटैमा गोलमटोल गर्यो। अनि विज्ञानहरूमा चाहिँ अलि बढी फोकस गर्यो। अनि अहिले म्याथमेटिक्सलाई चाहिँ ऐच्छिक बनाउने कि भन्दैछ होइन। अनि कसरी सजिलो गरी शिक्षा दिने, मानवीयताको कुरा भन्दा पनि कसरी हामीले विद्यार्थीलाई शिक्षक बनाउन सजिलो हुन्छ भन्ने हिसाबले त्यो समग्र नेपालको शिक्षा प्रणाली चाहिँ अहिले शिक्षा मात्रै, शिक्षा भन्ने विषयको पनि त यसको स्कोप छ, यसको चाहिँ नि सीमा छ, यसको परिभाषा छ, यसका उद्देश्यहरू छन् होइन। शिक्षा भनेको त मूलत नयाँ विषय हो। अनि यसैभित्र नेपालको सारा शिक्षा प्रणाली यसले नियन्त्रण गर्यो कि त्यसले गर्दाखेरि सामाजिक तथा मानवशास्त्र अथवा मानविकी तथा सामाजिक शास्त्रहरू चाहिँ कमजोर भए के। त्यो कमजोर हुनुको कारणले के भने नागरिकहरू चाहिँ अत्यन्त आफ्नो स्वार्थ पूर्ति कसरी गर्ने भन्ने सोचमा मात्रै केन्द्रित भएका मान्छेहरू चाहिँ विकास निर्माण भयो जस्तो लाग्छ मलाई।
हजुर, यन्त्र मानव भयो भनौँ न समग्रमा।
यान्त्रिक मानव भयो, त्यो भनेको भौतिक सुख सुविधा होइन।
हजुर, अह टेक्निकल्ली सबै कुरामा राम्रो भए, तर त्यसमा चाहिँ मानवीय गुण कमजोर हुँदै गयो।
हजुर, एउटा म सानो उदाहरण दिन्छु तपाईँलाई। हिजो हामी स्कुल जीवनमा हुँदाखेरि कलम ठुलो कि तरवार ठुलो भन्थ्यौँ, होइन? अनि तरवारले विज्ञानको प्रतिनिधित्व गर्थ्यो, अनि कलमले एउटा विद्याको र मानवीयताको प्रतिनिधित्व गर्थ्यो, होइन? अब भयो के त, तरवारले क्रमशः जित्दै गयो, भौतिक पक्षले क्रमशः जित्दै गयो, तर त्यो ज्ञान भन्ने कुरा हाम्रो चाहिँ एउटा नीति, एउटा नीतिवान समाजभित्र हाम्रो नैतिक जिम्मेदारी के, हामीमा भएको मानवीयताको पक्ष के, होइन भन्ने कुराहरू चाहिँ क्रमशः त्यो पछि पर्दै गयो। अनि तपाईँले जस्तो भुटानमा हेर्नुभयो भने विकासलाई मापन गर्ने उनीहरूको दृष्टिकोणै फरक, होइन? नेसनल ग्रस ह्याप्पिनेस भन्छ। एउटा देशभित्र आम मान्छेहरूको कुरा गर्दा बढीभन्दा बढी मान्छेहरूको के, बढीभन्दा बढी मान्छेहरू कुन सन्दर्भमा सबभन्दा खुसी छन्? हाम्रोमा त ग्रस नेसनल प्रडक्ट भन्छौँ, ग्रस नेसनल डेभलपमेन्ट भनेर भन्छौँ, होइन? सो तपाईँले समाजलाई हेर्ने दृष्टिकोण र समाजलाई एउटा खास दिशामा खास बाटोतिर डोर्याउने अघि लाने कुरामा के चाहिँ कुराहरू शिक्षा दिने स्कुले जीवनबाट नै भन्ने कुराहरू चाहिँ भनौँ न राज्यले, समग्र शिक्षा प्रणालीले एकदमै बुझ्न चाहिँ सकेन अहिले।
हजुर।
तर पनि अब यो ढिलो त होइन, समाज एक ढङ्गले अब यसरी भनौँ न नकारात्मक खालको चाहिँ दिशातिर रूपान्तरित भइरहेको अवस्थामा अब हामीले शिक्षाभित्र, स्कुले शिक्षाभित्र पनि कसरी मानवशास्त्र, इतिहास, राजनीतिशास्त्र यो कुराहरूलाई क्रमशः स्थापित गर्ने र एउटा समाजप्रति नीतिवान जिम्मेवारी बोध गर्ने, सामूहिकतामा बाँच्ने, होइन, अरूका दुःखलाई बुझ्ने खालको नागरिकहरू चाहिँ तयार गर्नुपर्छ। यसमा हाम्रोमा धेरै ढिलो भइसक्यो।
जस्तो हामी यतिखेर यो कञ्चनपुरमा एउटा बलात्कारको घटना र बलात्कारपछि हत्याको घटनाको पेरिफेरीमा छौँ। यो एकदमै अमानवीय कामको पराकाष्ठा भएको अपराध भएको छ र यतिखेर यो अपराध मात्रै होइन, अपराध त भयो भयो, तर अपराधीलाई संरक्षण दिने काम त्यो पनि राज्यबाट भयो भन्ने आरोप स्थानीयहरूको छ।
हो, अपराध
अहिले समग्रमा त्यस्तो देखिन्छ यो वातावरण हेर्दाखेरि।
हो।
यसले चाहिँ समाज त परिवर्तन हुन सकेन, हामीले कुरा गरि नै हाल्यौँ। राज्यमा भएको राज्य सञ्चालनको संयन्त्रमा जो छ उसको पनि सोच अझै परिवर्तन हुन सकेन भन्दा पनि परिवर्तन कति पनि भएन भन्ने देखिन्छ अहिले चाहिँ।
हजुर, अब मूलत यो हाम्रो शिक्षा प्रणाली, मान्छे शिक्षित कसरी हुन्छ, शिक्षित हुनु भनेको के हो, अब योसँग भयो। अब राज्य क्रमशः राज्य भन्नुभन्दा पनि राज्य संयन्त्र, यसका प्रशासनिक सुरक्षासँग सम्बन्धित हरेक क्षेत्रसँग सम्बन्धित कुराहरू चाहिँ भ्रष्ट हुँदै गयो। त्यसको प्रष्ट प्रभाव चाहिँ समाज नै भ्रष्टीकृत हुँदै गयो। त्यसो हुँदाखेरि व्यक्ति चाहिँ सामाजिक प्राणी हुनु भन्दाखेरि पनि यसमा चाहिँ दानवीय प्रवृत्तिहरू अब भनौँ न हाबी हुँदै गयो। सत्ताको दुरुपयोग गर्ने, होइन, चरम दुरुपयोग गर्ने। सत्ता भन्ने कुरा र शक्ति भन्ने कुरा हरेक व्यक्ति सम्बन्धित हुन्छ। यो एकदमै तपाईँले चाहे प्रहरीका कुरा गर्नुहोस्, चाहे भनौँ न प्रशासनका कुरा गर्नुहोस्, चाहे न्यायिक क्षेत्रका कुरा गर्नुहोस्, समग्र राज्य व्यवस्था प्रणालीभित्र त्यो सकल दर्जाका मान्छेहरू र सकल व्यवस्था नै एउटा सत्तासँग सम्बन्धित हो। तहको हिसाबले जागिरमा भर्खर प्रवेश गरेको सबैभन्दा होइन निम्न भनिएको स्तरको, निम्न भन्न त म चाहन्न, तर भनौँ न कार्यालय सहयोगीदेखि लिएर होइन देशको सर्वोच्च सत्तामा अहिले विराजमान भएका सबै चाहिँ पावरसँग सम्बन्धित छन्। यिनीहरू सबैले आफ्नो आफ्नो जो शक्ति छ नि त्यसलाई समाजको सामूहिकता र देशको एउटा चाहिँ समग्र विकास र रूपान्तरणका लागि प्रयोग गर्ने कि आफ्नो वैयक्तिक चाहना र वैयक्तिक आवश्यकताहरूलाई मात्रै परिपूर्ति गर्नका लागि दुरुपयोग गर्ने, यो कुरामा मैले अघि तपाईँलाई सुरुमा भने समाज क्रमशः यो व्यक्ति केन्द्रित र व्यक्ति चाहनालाई परिपूर्ति गर्नेतर्फ केन्द्रित हुने मात्रै दिशामा रूपान्तरित हुँदैछ अथवा त्यता बढ्दैछ भन्दाखेरि त समग्र राज्य व्यवस्थालाई हामीले कस्तो बनाउने भन्ने कुरामा पनि यसले यो चाहिँ समस्या चाहिँ देखिन्छ। त्यसैले अब मैले माथिल्लो तहलाई दोष दिनुभन्दा पनि हामी शिक्षामा केन्द्रित छौँ अहिले, होइन? हामी विद्यालय तहबाटै यस्तो खालको शिक्षा दिउँ, यस्तो खालको शिक्षा यस्तो ढङ्गले शिक्षित बनाउँदै लैजाउँ जो सत्ताप्रति होइन कि आफ्नो शक्ति केन्द्रित होस्, होइन कि समाज केन्द्रित नागरिकहरू निर्माण होस्, एउटा नीतिवान नागरिकहरू निर्माण होस्। मानवीयता भन्छ नि, यो भाव र चेतनाले भरपुर व्यक्तिहरू निर्माण होस्। त्यसो भयो भने उनीहरू प्रहरीमा गए पनि एउटा सेवाभावले समर्पित हुन्छ, होइन? तपाईँले नारा त देख्नुहुन्छ नि, जहाँसुकै लेखेको छ सत्य सेवा सुरक्षणम भनेको छ, होइन? अब तर के गर्ने, सत्य सेवा सुरक्षणम देखिन्न। अहिलेका घटनाक्रमहरूले प्रहरीमा मात्रै होइन, प्रशासनमा मात्रै होइन, न्याय क्षेत्रमा हेर्नुहोस् न, यत्र चाहिँ होइन धेरै विवादहरू आएका छन्। अब सर्वोच्चका न्यायाधीशज्यूहरूले चाहिँ आफूलाई चाहिँ निष्ठावान, सत्य, नीतिवान, पक्का मानव चाहिँ प्रमाणित गर्न नसकेको स्थितिहरू पनि छ नि त, होइन? त्यसमा तपाईँले न्यायमा हेर्नुहोस्, प्रशासनमा हेर्नुहोस्, प्रहरीमा हेर्नुहोस्, सबै सुरक्षा व्यवस्था त्यो सबै कुरामा चाहिँ एकदमै शक्ति र सत्ताको चरम दुरुपयोग गर्ने अनि अपराध कर्महरूलाई संरक्षण गर्ने, त्यतापट्टि प्रवृत्त गर्ने, होइन? त्यो संयन्त्र त हामीले एकदम सामाजिक सेवामा समर्पित, देशको सेवामा समर्पित रूपमा निर्माण गर्न नसकिरहेको स्थिति पनि त्यो शिक्षा प्रणालीमै एउटा अन्तर्निहित दोषहरूका कुराहरूले गर्दाखेरि यस्तो भइराखेको छ जस्तो लागिरहेछ मलाई।
हजुर, जस्तो अब यो राजनैतिक रूपमा हेर्ने हो भने विभिन्न चुनावहरूका बेला पनि यस्ता घटनाहरू हुने गर्छन्, जसले चाहिँ यो राजनैतिक सहिष्णुता भनौँ न, सामाजिक सहिष्णुता यो एकदमै कमजोर भएको त्यतिखेर पनि छनक आउँछ।
गर्छन्।
यसको चाहिँ राजनैतिक दलहरूको पनि सोचमा परिवर्तन नभएका कारण उनीहरूका कार्यकर्ता जो क्याडर अथवा शुभेच्छुकहरूमा यस्तो आक्रोश पलाएको अथवा सहिष्णुताको भाव नभएको हुनुपर्छ, हुनसक्छ, होइन?
हजुर, हो,
त्यसमा राजनैतिक रूपमा पनि प्रशिक्षित गर्ने कुरामा उनीहरूले पनि यो नैतिक सङ्कट पर्ने कुराहरूमा, भोलि बिहान गएर अप्ठ्यारो पर्ने कुराहरूमा चाहिँ उनीहरू पनि सचेत भएर त्यस्तो खालको शिक्षा दिनुपर्ने हुन्थ्यो होला, पर्थ्यो होला, जसका कारण यो राजनैतिक सामाजिक सहिष्णुता अझै राम्रो हुन सक्थ्यो।
सक्थ्यो। राजनीतिले नेपालका अब राजनीति भन्ने बित्तिकै राजनीतिक दलहरूमा केन्द्रित भएर कुरा गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरूले समेत समाज भनेको के हो, मानव भनेको के हो, मानवता भनेको के हो भन्ने कुरा परिभाषित गर्न कोसिस गरे झैँ लाग्दैन। एकदम छिपछिपे तहमा नेपाली समाज भनेको के हो भनेर भनौँ न यसरी चरणबद्ध रूपमा विकासका सोपानहरू चाहिँ पार गर्दै, खुड्किलाहरू पार गर्दै समाज हिजो चाहिँ साम्यवादी अवस्थामा थियो, दास प्रथामा आयो, अनि सामन्तवादी प्रथामा आयो, पुँजीवादी प्रथामा आयो, अनि त्यहाँदेखि चाहिँ पछि समाजवादी पद्धतिमा जान्छ, त्यो पनि सकेपछि एकदम साम्यवादी हुन्छ भन्ने कुरा अत्यन्त त्यो व्यवहारिक जीवनमा देखा पनि नपर्ने, अनि तपाईँले समग्र समाजलाई हेर्दाखेरि पनि त्यो कहिले लागू हुन नसक्ने अनि त्यस्तो खालको बहुतै सतही खालको परिभाषामा चाहिँ विश्वास गरेर त्यसमा आधारित भएर अनि नीतिहरू बनाउने, राजनीतिक पार्टी चल्ने, खास गरेर मार्क्सवादी पार्टीहरू त्यसरी चल्ने देखिन्छ। तपाईँले अब भनौँ न अरू डेमोक्रेट्स भनिएका भनौँ न नेपालमै पनि अब नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूलाई हेर्नुभयो भने पनि समाज भनेको के हो, मान्छे भनेको के हो, मानव भनेको के हो, मानव हुनुको उसका अधिकारहरू के हुन्, उसका विशिष्ट अधिकारहरू के हुन्, त्यो मानव एउटा व्यक्तिको मानव हुनुको विशिष्ट अधिकारहरूलाई, उसका जन्मसिद्ध अधिकारहरूलाई राज्यले कसरी संरक्षित गर्छ, कसरी चाहिँ राज्य व्यवस्थाले त्यसलाई मान्यता दिने र संरक्षित गर्नेतर्फ त एउटा छिपछिपे तहमा सतही तहमा कानुनहरू त बन्छन्, तर उसका भावनामा, व्यक्तिका चेतनामा छैन। त्यो के त भन्दाखेरि शिक्षा प्रणाली नै मै खोट छ, के शिक्षा दिने भन्ने कुरा नै अझसम्म निर्कुल गर्न सकिराखेको स्थिति छैन, हैन। अनि राजनीति कसरी गर्ने, राजनीति गर्नुको र राजनीतिक दल स्थापना गर्नुको, राजनीतिक रूपमा सङ्गठित हुनुको मूल प्रयोजन र अभिप्राय के हो भन्ने कुरामा पनि क्लियर छैन। जसरी हुन्छ सत्तामा पुग्ने हो, राज्य व्यवस्था नियन्त्रण गर्ने हो भनेपछि त तपाईँ त हरेक खालका हैन राजनीतिक दलहरूले त हरेक खालका हथकण्डा र हरेक खालका उपायहरू अपनाएर राज्य व्यवस्थामा कन्ट्रोल गर्ने भयो। अब सत्ता एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, पावर करप्ट्स, सत्ता भनेको भ्रष्ट हुन्छ भन्छ, शक्ति भनेको भ्रष्ट हुन्छ, एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली भन्छ। एकदम अझ तपाईँ झन् बढी बहुमतमा, 2/3 बहुमतमा होइन, 100% बहुमतमा तपाईँ सत्ता कब्जा गर्नुभएको छ भने झनै बढी करप्सन हुन्छ र झनै बढी भ्रष्ट हुन्छ भन्छ, होइन। त्यसो भन्दाखेरि राजनीतिक दलहरूले आफूलाई एकदमै आधारभूत ढङ्गमा नै समाज परिभाषा गर्ने, मानवता परिभाषा गर्ने, मानवीयता परिभाषा गर्ने, मान्छे भनेको व्यक्ति हो कि सामूहिकतामा परिभाषा गर्ने, त्यो कुराहरूलाई को उनीहरूको बुझाइलाई नै परिवर्तन गर्नुपर्ने अथवा होइन नयाँ सोचका साथ, नयाँ चिन्तनका साथ, नयाँ बुझाइका साथ उनीहरूले राजनीतिलाई हाँक्नुपर्ने हुन्छ। त्यसो भयो भने जसरी पनि सत्ता कब्जा गर्ने भन्ने खालको चिन्तन यदि हाबी भएन भने त चुनावमा यहाँले भन्नुभएको जस्तो भनौँ न अनेक खालका हथकण्डाहरू त नअपनाइने भयो नि त, होइन। आज पनि मान्छेहरूको समाजहरू विभिन्न उनीहरूको गरिबीभित्र, उनीहरूका सोझोपनभित्र, होइन, उनीहरूका कमजोरीभित्र खेलेर तपाईँ जाँडपानीका खोलो बगाएर, होइन, भोज भतेर लगाएर निर्वाचनलाई प्रभाव पार्ने चलन छ नि त। मतदाताको मतलाई, उसको मानसिकतालाई प्रभावित पार्ने चलन छ। त्यो भनेको त्यो कुनै मायाको कुरा, त्यो दयाको कुरा, तपाईँले सहयोगको कुरा भन्दा पनि के हो भने उनीहरूको सोझोपनमाथि खेलिने भयो, उनीहरूको चेतनाको कमीमाथि खेलबाड गरिने भयो, उनीहरूको गरिबीमाथि सहयोग होइन कि तपाईँ हाबी भएर त्यो खेल्नु हुने भयो र राजनीतिक दललाई सत्तामा पुर्याउनु हुने भयो। अनि पुर्याउने बेलामा जसले तपाईँलाई सहयोग गरेका छन् उनीहरूकै सेवामा समर्पित हुनुहुने भयो। उसका गरिबी होइन, उसका चाहिँ जो ज्ञानको अभावको स्थिति, आम मतदाताहरूको होइन, उनीहरूको सोझोपन, यसलाई कसरी हटाउने र कसरी उनीहरूलाई क्रमशः सचेत केमा भोट हाल्ने, उनीहरूकै सबभन्दा ठुलो उनीहरूको इच्छा र उनीहरूको निर्णय चाहिँ प्रमुख कुरा हो भन्ने कुरा उनीहरूलाई नै बुझ्ने कसरी बनाउने भन्नेमा त शिक्षा त हुँदैन। मतदातै शिक्षै तपाईँले हेर्नुभयो भने तपाईँको बिच भनौँ न निर्वाचन आयोगले मतदाता शिक्षाहरू दिन्छ होइन, कार्यक्रमहरू लान्छ, तर
हजुर हजुर डाक्टर साहब, हामी अब अन्तमा छौँ।
तपाईँले मतदाता शिक्षाका नाममा कसरी भोट हाल्ने भनेर सिकाउनुहुन्छ, तर कसरी तपाईँको विचार चाहिँ सबभन्दा महत्त्वपूर्ण हो र तपाईँले निर्वाचित गरेको मान्छे चाहिँ तपाईँको सेवा गर्ने हुन्छ भन्ने कुरामा त्यो एउटा चाहिँ शिक्षा दिने होइन कि तपाईँले कसरी त्यो बिचमा हान्ने, तपाईँको चाहिँ तपाईँले हानेको मत चाहिँ कसरी इनभ्यालिड नहोस्, कसरी भ्यालिड होस्।
सो निर्णय गर्ने।
अब यस्ता कुरा मैले अघि शिक्षामा पनि भने नि, कसरी सिकाउने भन्नेमा बढी ध्यान दिने, के सिकाउने भन्नेमा चाहिँ बढी ध्यान नदिने, अनि अवधारणा र परिभाषामा मान्छेलाई गुमराहमै राख्ने। तपाईँ चाहे शिक्षाका कुरा गर्नुहोस्, चाहे यो कसलाई मतदाता शिक्षाकै कुरा गर्नुहोस्, केमा चाहिँ उ गर्ने त भने कसरी त्यो चाहिँ ट्याक्क तपाईँले भोट हान्नुभयो भने मैले जित्छु भन्नेमा चाहिँ शिक्षित बनाउने कुरा छ कि नेपालमा।
हजुर हजुर डाक्टर साहब, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
त्यसैले धन्यवाद रविन्द्रजी, मेरो आफ्नो विचार र मेरो मानवशास्त्रसँग सम्बन्धित कुराहरू यहाँले राख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो डाक्टर डम्बर चेम्जाेङ, त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र विभागका प्रमुख, अमेरिकाको केर्नाल युनिभर्सिटीबाट PhD गर्नुभएको र उहाँसँग आज हामीले समाज कतातिर जाँदैछ, मानवीय रूपमा समाजले मानवीयताको काम गरिरहेको छ कि छैन लगायतका विषयमा कुराकानी गरौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड।